धेरै वर्ष सोधेको क्वेसन, रिपिटेड क्वेसन हुन्। तपाईँलाई आज हेर्नुहोस्, इक्जाम दिनुहोस्, कतिवटा क्वेसन मिलाउनुहुन्छ हो किन आज आफैले इक्जाम दिनुहोस्, कतिवटा क्वेसन मिलाउनुहुन्छ, कमेन्टमा कतिवटा मिल्यो भनेर भन्नुहोला। प्रश्न नम्बर 1 तिर गइरहेको छौँ, ध्यान दिनु होला। हाब्रेको अर्को नाम के हो? हाब्रेको अर्को नाम के हो? कमा छ पाण्डुरा, खमा छ हुडुल, गमा छ रातो पाण्डा, घमा छ कुनै पनि होइन भनेको छ। तपाईँले यो ध्यान दिनु होला, रातो पाण्डा मैले हिजो पनि भिडियोमा भनेको छु, हाब्रेको अर्को नाम चाहिँ रातो पाण्डा भनेर चिनिन्छ। कतिवटा क्वेसन मिलाउनुहुन्छ ध्यान दिनु होला र भिडियो अन्तिमसम्म हेर्नु होला प्लिज। जसरी पनि तपाईँको यो धेरै वर्ष सोधेको क्वेसनहरू धेरै इम्पोर्टेन्ट छ र भिडियो अन्तिमसम्म हेर्नु होला। दुईमा छ बाघको बच्चालाई के भनिन्छ? बाघको बच्चालाई के भनिन्छ भने डमरू, खमा छ पाहा, गमा छ डेडु र घमा छ लोखर्के भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो दुईको चाहिँ हाम्रो डमरू हुन्छ। बाघको बच्चालाई हाम्रो के हुन्छ? डमरू भनिन्छ भने स्यालको बच्चालाई कप भनिन्छ, हो कि स्यालको बच्चा आयो भने कप भनिन्थ्यो भनेपछि क्वेसन नम्बर 3 मा ध्यान दिएर हेर्नुहोला। राष्ट्रिय प्रकृति संरक्षण कोषको संरक्षकको रहने व्यवस्था छ भनेछ। कमा छ नेपाल सरकारको तोकेको व्यक्ति, खमा छ प्रधानमन्त्री, गमा छ राष्ट्रपति, घमा छ वन तथा भू संरक्षण मन्त्री भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो प्रधानमन्त्री रहने व्यवस्था छ, हो कि यसको चाहिँ। प्रश्न नम्बर 4 तिर ध्यान दिएर हेर्नुहोला। 4 को प्रश्न नम्बर 4 ध्यान दिएर हेर्नुहोला। चितवन राष्ट्रिय निकुञ्जबाट एक सिँगे गैँडाको स्थानान्तरण कुन ठाउँमा भएको हो भनेको छ। कमा छ सुल्खापाड वन्यजन्तु आरक्षक, खमा छ बर्दिया राष्ट्रिय निकुञ्ज, गमा छ क र ख दुवै र घमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर हो क र ख दुइटैमा हो, सुल्खापाड वन्यजन्तु आरक्षक र बर्दिया राष्ट्रिय निकुञ्ज दुइटैमा हो। प्रश्न नम्बर 5 ध्यान दिनु, नेपालमा हात्ती प्रजनन केन्द्र कुन जिल्लामा अवस्थित छ भनेको छ। कमा चितवन, खमा कञ्चनपुर, गमा बर्दिया र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर रहेको छ चितवनमा छ, हो कि नि हो। प्रश्न नम्बर 6 ध्यान दिएर हेर्नु ल। 6 मा वन्यजन्तुको आक्रमणबाट घाइते भएका मानिसको कति राहत रकम पाउन सक्छ भने चाहिँ कुनै पनि वन्यजन्तु अथवा बाघ, भालु, गैँडा अथवा कुनै पनि वन्यजन्तु हो कि ले जुन चाहिँ आक्रमणबाट घाइते भएको मानिसले कति राहत रकम पाउन सक्छ भने चाहिँ कमा छ 5000, खमा छ 10,000, गमा छ 15,000, घमा छ 20,000 भनेको छ। यसको राइट एन्सर हो खको 10,000। प्रश्न नम्बर 7 ध्यान दिएर हेर्नु ल। 7मा सुल्खाफाँट वन्यजन्तु आरक्षक के को लागि प्रसिद्ध छ भनेछ। कमा छ हिउँ चितुवाको लागि, खमा छ अर्नाको लागि, गमा छ गैँडाको लागि, घमा छ बाह्रसिँगेको लागि भनेको छ। यसको राइट एन्सर रहेको छ घको बाह्रसिँगेका लागि। प्रश्न नम्बर 8 ध्यान दिएर नेपालमा संरक्षित वन्यजन्तु अर्ना कुन आरक्षमा मात्रै पाइन्छ भनेछ। कमा छ कोशी टापु, खमा छ पर्सा, गमा छ ढोरपाटन, गमा छ सुल्खाफाँट भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो कोशी टापु। प्रश्न नम्बर हामी कतिमा छौँ भनेपछि 9मा छौँ, ध्यान दिएर हेर्नु 9मा। प्रश्न नम्बर 9 ध्यान दिएर हेर्नु। कृष्णसार कस्तो ठाउँमा बस्न रुचाउँछ? कृष्णसार कस्तो ठाउँमा बस्न रुचाउँछ भने चाहिँ कमा दुबो भएको ठाउँमा, खमा घाँसे मैदानमा, गमा काँसको मैदानमा र घमा छ माथिका सबै भनेको छ। यसको राइट एन्सर रहेछ घको माथिका सबै। कृष्णसार चाहिँ दुबो भएको ठाउँमा पनि बस्न, घाँसे मैदानमा पनि बस्छ र काँसको मैदानमा पनि बस्न रुचाउँछ। प्रश्न नम्बर 10 ध्यान दिएर वन्यजन्तुको सम्भावित क्षतिको राहत सहयोग माग गर्ने व्यक्तिले घटना घटेको कति दिनभित्र सम्भावित कार्यालय समक्ष तोकिएका कागजातहरू सङ्कलन गरी निवेदन दिनुपर्ने व्यवस्था छ भनेछ। कमा चाहिँ 30 दिन, खमा 35 दिन, गमा 40 दिन र घमा 45 दिन भनेको छ। यसको राइट एन्सर हो 35 दिनभित्र चाहिँ दिनुपर्ने हुन्छ। प्रश्न नम्बर 11 ध्यान दिएर नेपालमा मृग अनुसन्धान केन्द्र कहाँ रहेको छ? नेपालमा चाहिँ मृग अनुसन्धान केन्द्र कहाँ रहेको छ भने कमा छ काभ्रेपाल्चोक, खमा छ गोदावरी, गमा छ खप्तड र घमा छ ठोरी भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो चाहिँ यसो चाहिँ केमा छ भने चाहिँ गोदावरीमा छ। अब प्रश्न नम्बर 12 तिर गइरहेको छौँ, ध्यान दिनु होला। प्रश्न नम्बर 12 हो कि 12मा के छ भने क्षेत्रफलको हिसाबले नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? क्षेत्रफलको आधारमा चाहिँ हाम्रो चाहिँ कुन हो भनेपछि कमा छ सेफोक्सुन्डो, गमा छ गोदावरी, गमा छ चितवन राष्ट्रिय निकुञ्ज, घमा छ सगरमाथा भनेपछि सेफोक्सुन्डो राष्ट्रिय निकुञ्ज हो। के भएपछि क्षेत्रफलको आधारमा हाम्रो चितवन राष्ट्रिय निकुञ्ज पुरानो राष्ट्रिय निकुञ्ज हो। अनि त्यसपछि हाम्रो चाहिँ अर्को के छ भनेपछि त्यसपछि 13मा छ नेपाल लगायतका देशमा पाइने एसियाली हात्तीको भाले पोथी छुट्याउने मुख्य तरिका के हो भनेको छ। कमा छ पुच्छर, खमा छ दाहा, गमा छ जुरो र घमा छ कान भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो दाहाले छुट्याउँछ। प्रश्न नम्बर हाम्रो कतिमा छ? 14मा ध्यान दिएर 14। तल मध्ये कुन चाहिँलाई जैविक विविधता मान्न सकिन्छ भनेको छ। तल मध्ये कुन चाहिँलाई जैविक विविधता मान्न सकिन्छ भनेको छ। कमा छ वंशानुगत विविधता, खमा छ पारिस्थितिकीय प्राणीगत विविधता, गमा छ प्रजातिगत विविधता र घमा छ माथिका सबै भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 14को चाहिँ माथिका सबै हुन्, किनकि यसमा चाहिँ वंशानुगत विविधता पनि मानिन्छ, पारिस्थितिकीय प्राणीगत विविधता पनि मानिन्छ भनेपछि प्रजातिगत विविधता पनि मानिन्छ। यसको राइट एन्सर यही हो। अब हामीलाई के भन्न गइरहेको छ भने एउटा ध्यान दिनुपर्ने एउटा कुरा के छ भनेपछि तपाईँलाई अर्को कुरा, तपाईँलाई वन रक्षकको कुनै पनि प्रदेशको पिडिएफ नोट एकदम राम्रो पाउनुहुन्छ, जुन चाहिँ तपाईँले बुक किन्नुपर्ने जरुरी छैन। बुकको पैसा वेस्ट गर्नुभन्दा तपाईँलाई 400 रुपियाँमा पिडिएफ नोट पाउनुहुन्छ। र अर्को विशेष कुरा के छ भनेपछि हाम्रो कोशी प्रदेशको 16 गते हुन गइरहेको इक्जाम, कोशी प्रदेशको 16 गते हुन गइरहेको 7:30 तपाईँलाई 3वटा क्वेसन पेपर पाउनुहुन्छ, जुन क्वेसन पेपरबाट पढ्यो भने तपाईँको 90% मिल्ने सम्भावना धेरैभन्दा धेरै हुन्छ। तपाईँले जम्मा 160, 180वटा क्वेसन हुन्छन्, 60वटा क्वेसन हुन्छन्, 180वटा क्वेसन, 60वटा क्वेसन, 3वटा पेपरबाट 180, 180मा तपाईँको हाम्रो चाहिँ 45देखि 50वटा क्वेसन चाहिँ 100% मिल्ने सम्भावना भन्दा धेरैभन्दा धेरै हुन्छ, किन 100% मिल्ने सम्भावना हुन्छ। त्यसैले तपाईँले कोशी प्रदेशका क्वेसन पेपर अनि तपाईँले अनि कोशी प्रदेशका क्वेसन पेपरहरू र अनि तपाईँले के भने पिडिएफहरू नोटहरू नै सबै प्रदेशको लिन चाहनुहुन्छ भने व्हाट्सएप नम्बर छोड्न गइरहेको छु। व्हाट्सएप नम्बरमा तपाईँले कल अथवा म्यासेज गर्न सक्नुहुन्छ। धेरैले लगिसक्नुभएको छ, दुई तिन सय जनाभन्दा धेरै लगिसक्नु, जो जो छुट्नु भएको छ, यदि तपाईँ जो जो छुट्नु भएको छ, पछाडि पढ्नु भएको छ भने तपाईँले व्हाट्सएपमा मेसेज गर्नुहुन्छ। व्हाट्सएपमा 97 69 97 69 44 35 ल लास्ट 70, ए व्हाट्सएपमा चाहिँ मेसेज गर्नुहोस् र कल गर्न सक्नुहुन्छ। यो नम्बरमा चाहिँ पिडिएफ नोट र कोशी प्रदेशको लागि एकदम क्वेसन पेपर तपाईँको 100% नाम निकाल्न मन छ हुने भएको जो जसलाई छ त्यसले चाहिँ व्हाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। समय धेरै छैन कोशी प्रदेशको लागि र अरू प्रदेशको जो जो तयारी गर्दै हुनुहुन्छ उहाँहरूलाई पिडिएफ नोट र मोडल सेटहरू सबै पाउनुहुन्छ जम्मा 400 रुपियाँमा। ओके, अब हामी कति 15 नम्बरतिर गएर छ, ध्यान दिनु होला। प्रश्न नम्बर 15मा ध्यान दिनु होला। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 2030मा कति प्रकारका शिकार अनुज्ञापत्रको व्यवस्था छ भनेको छ। कमा 3, खमा 2, गमा 5 र घमा 4 भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो चाहिँ 3 प्रकारका छन्, 3 प्रकारका छन्। अब हामी प्रश्न नम्बर 16 तिर गइरहेको छौँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार नेपालमा कति जातका गमिने प्राणीहरू संरक्षित छन् भनेछ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार नेपालमा कति जातका गनिने प्राणीहरू संरक्षित छन् भनेछ। कमा 6, खमा 5, गमा 3 र घमा 4 भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 3 प्रकारका। प्रश्न नम्बर 17 ध्यान दिइरहनु होला। 17 को जैविक विविधताको दृष्टिले महत्त्वपूर्ण 20 हजारी ताल कुन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा पर्दछ भनेछ। कमा रारा, खमा चितवन, गमा बाँके, घमा सगरमाथा भनेछ। यसको राइट एन्सर के रहेछ? चितवनमा रहेको छ, चितवनमा चाहिँ रहेको छ। अब हामी अब प्रश्न नम्बर कति 18 तिर गइरहेको छौँ, धेरै ध्यान दिएर हेर्नु होला। गैँडाको सिङलाई के भनिन्छ? गैँडाको सिङलाई के भनिन्छ? नाक, खमा छ सेट, गमा छ याक र घमा छ खाक, खाक भनिन्छ। गैँडाको के अरे सिङलाई चाहिँ हाम्रो खाक भनेर चिनिन्छ। प्रश्न नम्बर 19 ध्यान दिएर हेर्नु 19 को नेपालमा पाइने एक सिँगे गैँडाको शिकार कसरी गरिन्छ भनेछ। नेपालमा पाइने एक सिँगे गैँडाको शिकार कसरी गरिन्छ भनेछ। कमा पासो थापेर, यो पनि राइट हो। खमा खाल्डो खनेर, यो पनि राइट हो। गमा बन्दुक प्रयोग गरेर पनि राइट हो। त यसको घको हुन्छ माथिका सबै प्रयोग गरिन्छ।
प्रश्न नम्बर 20 ध्यान दिएर हेर्नुहोला। 20 को तलका मध्ये कुन चाहिँ संरक्षित घर्षणे जन्तुभित्र पर्दछ भनेको छ। कमा छ घडियाल, यो पनि पर्छ, खमा छ अजिङ्गर पनि पर्छ, गमा छ सुन गोहोरो पनि पर्छ र माथिका सबै भनेको छ, माथिका सबै चाहिँ। प्रश्न नम्बर 21 ध्यान दिनु, साल वनमा कुन मौसममा बास्नादार सुगन्ध हावा चल्छ बग्छ भनेछ। साल वनमा कुन मौसममा बास्नादार सुगन्ध हावा बग्छ भनेछ। कमा वसन्त, खमा शिशिर, गमा शरद र घमा ग्रीष्म भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो क को वसन्तमा। प्रश्न नम्बर 22 ध्यान दिएर हेर्नुहोला। 22 को तल दिएका विकल्पहरूमध्ये स्थानीय समुदायलाई तल दिएका विकल्पमध्ये स्थानीय समुदायलाई व्यवस्थापन गर्ने जिम्मेवारी सुम्पिएको नेपालको संरक्षण कुन हो भनेछ। कमा छ कञ्चनजङ्घा संरक्षण क्षेत्र, खमा छ सगरमाथा राष्ट्रिय निकुञ्ज, गमा छ अन्नपूर्ण संरक्षण क्षेत्र र घमा छ मनास्लु संरक्षण क्षेत्र भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो क को कञ्चनजङ्घा संरक्षण क्षेत्र। प्रश्न नम्बर 23 ध्यान दिएर हेर्नुहोला। हिउँ चितुवाको मुख्य आहारा के हो भनेको छ। हिउँ चितुवाको चाहिँ मुख्य आहारा के हो भनेको छ। कमा बँदेल, खमा पान्डा, गमा जङ्गली भेडा, घमा चाहिँ लगुना भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो जङ्गली भेडा हो। प्रश्न नम्बर 24, हात्तीको बच्चालाई के भन्ने चलन छ भनेको छ। कमा बैराई, खमा छावा, गमा केटा, घमा पुष्पकोपिल भनेको छ। यसको राइट एन्सर हो छावा हो नि, छावा भनिन्छ हात्तीको बच्चालाई। प्रश्न नम्बर हामी कतिमा छौँ? 25मा छौँ। ध्यान दिएर हेर्नु होला 25 को। प्रश्न नम्बर 25मा सर्पको बढी प्रजाति र सङ्ख्या कुन क्षेत्रमा पाइन्छ भनेको छ। सर्पको बढी प्रजाति र सङ्ख्या कुन क्षेत्रमा पाइन्छ भनेको छ। कमा उच्च पहाडी क्षेत्र, खमा मध्य पहाडी क्षेत्र, गमा तराई र शिवालिक क्षेत्र र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो चाहिँ गको तराई र शिवालिक क्षेत्रमा चाहिँ बढी पाइन्छ हो कि सर्पको प्रजाति र सङ्ख्या। प्रश्न नम्बर 26 ध्यान दिएर हेर्नुहोला। 26 को गैँडा कमा बाघ कमा हात्ती र कस्तुरी मृग सम्बन्धी कसुरदारलाई सहयोग गर्ने मतियारलाई कति सजाय हुने रहेको छ भनेछ। कमा कसुरदारको आधा, खमा कसुरदार सरह, गमा कसुरदारको दोब्बर, घमा आवश्यकता भनेछ। खमा चाहिँ कसुरदार सरह, कसुरदारले जति सजाय पायो त्यति सजाय पाउँछ हो किन। प्रश्न नम्बर 27 ध्यान दिनुहोला। 27 को मध्यवर्ती क्षेत्र भन्नाले केलाई जनाउँछ भनेछ। कमा प्रकृति वातावरण एवं स्रोतको लागि संरक्षण तथा व्यवस्थापन गरिने क्षेत्र, खमा छ पन्छी वनस्पति र भूदृष्टिको संरक्षण व्यवस्थापन तथा उपयोगको लागि छुट्याइएको क्षेत्र, गमा छ वन्यजन्तु र तिनीहरूको वासस्थानको संरक्षण तथा व्यवस्थापनको लागि क्षेत्र, घमा छ वन पैदावारको उपयोग गर्न पाउने सहुलियत प्रदान गर्नको लागि राष्ट्रिय निकुञ्ज वा आरक्षण छुट्याइएको भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो 27 को घ, वन पैदावारको उपयोग गर्न पाउने सहुलियत प्रदान गर्नको लागि राष्ट्रिय निकुञ्ज वा आरक्षण छुट्याइएको भनेको छ। प्रश्न नम्बर 28 ध्यान दिएर हेर्नु 28 को। प्रश्न नम्बर 28 ध्यान दिएर हेर्नु। पलासको रुखलाई वनस्पति भाषामा के भनेर चिनिन्छ भनेछ। कमा छ बुटिया मोनोस्प्रियस, खमा छ पुरोनोस सेरोसोडाया, गमा छ ब्युहिनिया प्युरिया, गमा छ बोइचमिरिया रिगुलोसा भनेको छ। यसको राइट एन्सर हो क काम हो ब्युटिया मोनोस्पिरियस। प्रश्न नम्बर 29 मा नेपालका वन्यजन्तु संरक्षण कार्य गर्ने कुन विभागको जिम्मेवारी हो भनेको छ। कमा छ भू तथा जलधारा संरक्षण विभाग, खमा वनस्पति विभाग, गमा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग र घमा छ वन विभाग भनेको छ। यसको राइट एन्सर रहेको छ 29को ग, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग। प्रश्न नम्बर 30 ध्यान दिएर हेर्नुहोला। तल उल्लेखित कुन विभागलाई सेनाले सिधा सहयोग गर्छ भनेको छ। तल उल्लेखित कुन विभागलाई चाहिँ सेनाले सिधा सहयोग गर्छ भनेको छ। कमा छ वन विभाग, खमा वन अनुसन्धान विभाग, गमा छ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग, घमा छ भू तथा जलधारा संरक्षण विभाग भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभाग। प्रश्न नम्बर 31 ध्यान दिएर हेर्नुहोला। हिउँ चितुवा संरक्षणको मुख्य चुनौती कुन हो भनेको छ। कमा चोरी सिकारी, खमा प्रतिशोधका कारण मार्नु, गमा जलवायु परिवर्तन र घमा माथिका सबै भनेको छ। हाम्रो यसको एन्सर रहेको छ हाम्रो माथिका सबै हुन्। चोरी सिकार, प्रतिशोधका कारण मर्नु, जलवायु परिवर्तनका कारण मर्ने, माथिका सबै राइट हुन्, हो किन? प्रश्न नम्बर हामी कतिमा छौँ? 32। विश्व सिमसार दिवस कुन दिन मनाइने गरिन्छ भनेको छ। कमा फेब्रुअरी 2, खमा अप्रिल 2, गमा मार्च 2, घमा जनवरी 2 भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो फेब्रुअरी 2। प्रश्न नम्बर 33 ध्यान दिएर हेर्नुहोला। नेपालको कुन भौगोलिक क्षेत्रमा सबैभन्दा कम रामसार सूचीमा सूचीकृत सिमसार क्षेत्रहरू रहेका छन् भनेको छ। कमा तराई, खमा मध्य पहाड, गमा उच्च हिमाल र घमा कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो चाहिँ मध्य पहाड। प्रश्न नम्बर 34 ध्यान दिनु। हात्तीमा कुन शक्ति बढी रहेको हुन्छ भनेको छ। हात्तीमा कुन शक्ति बढी रहेको हुन्छ भनेको छ। कमा सुँघ्ने शक्ति, गमा हेर्ने शक्ति, खमा हेर्ने शक्ति, गमा सुन्ने शक्ति र घमा देख्ने शक्ति भनेको छ। सुन्ने शक्ति बढी हुन्छ हात्तीमा, सुँघ्ने भन्ने होइन, सुन्ने शक्ति बढी हुन्छ। प्रश्न नम्बर 35 ध्यान दिनु। कुन संरक्षण क्षेत्रमा पर्यटकको सङ्ख्या बढी हुन्छ भनेको छ। कमा मनास्लु, खमा कञ्चनजङ्घा, गमा गौरीशङ्कर, घमा अन्नपूर्ण भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो अन्नपूर्णमा रहेको छ, हो कि? अन्नपूर्णमा चाहिँ बढी सङ्ख्या रहन्छ। प्रश्न नम्बर 36 ध्यान दिनु। नेपालको तराई क्षेत्रमा पाइने भालु कुन हो भनेको छ। कमा हरियो भालु, खमा खैरो भालु, गमा काठे भालु र घमा कालो भालु भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो ग, काठे भालु। हाम्रो चाहिँ नेपालमा भालु चाहिँ तीन प्रकारका हुन्छन्, काठे भालु, कालो भालु, खैरो भालु र रातो भालु। प्रश्न नम्बर 37 ध्यान दिनुहोला। खरकडाई पुर्जीको म्याद सामान्यतः कति दिनमा हुन्छ भनेको छ। कमा चाहिँ 3 दिन, खमा 15 दिन, गमा 1 महिना र घमा 10 दिन भनेको छ। यसको राइट एन्सर रहेको छ क को 3 दिन। प्रश्न नम्बर 38 ध्यान दिएर हेर्नुहोला। कस्तुरी मृगको खास विशेषता के हो भनेको छ। कमा पुच्छर, खमा बिना, गमा दाहे र गमा दाहा र घमा सिंह भनेको छ। यसको राइट एन्सर हो पुच्छर रहेको हुन्छ। प्रश्न नम्बर 39 ध्यान दिनुहोला। नेपाल सरकारले 2035 साल फागुन 23 गते घोषणा गरेको कृष्णसार प्रजातिको लागि कृष्णसार संरक्षण क्षेत्र जिल्लामा रहेको छ, कुन जिल्लामा रहेको छ भनेको छ। कमा बर्दिया, खमा कञ्चनपुर, गमा दाङ र घमा बाँके भनेको छ। यसको राइट एन्सर रहेको छ क बर्दियामा। प्रश्न नम्बर 40 ध्यान दिनु होला। 40 को चितवन जिल्लामा रहेको रामसारमा सूचीकृत सिमसारलाई के नामले चिनिन्छ भनेको छ। कमा माईपोखरी, खमा 20 हजारी, गमा नारायणी, घमा बाँके। यसको राइट एन्सर रहेको छ 20 हजारी भनेर चिनिन्छ। प्रश्न नम्बर 41 ध्यान दिएर हेर्नुहोला। नेपाल सरकारले हाल वन जङ्गल व्यवस्थापन के को आधारमा सञ्चालन गरिरहेको छ? कमा ए र सी के मोडेलमा, गमा राज्यको आधारमा, खमा समुदायको आधारमा, गमा संस्थाको आधारमा भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो ए र सी मोडेलमा रहेको छ। प्रश्न नम्बर 42 ध्यान दिएर हेर्नुहोला। 42 हो, भू तथा जलधारा संरक्षण विभागको दुई वर्गहरू मध्ये क वर्गमा 38 जिल्ला रहेका छन् भने ख वर्गमा कति जिल्ला रहेका छन्? कमा 20 जिल्ला, खमा 21 जिल्ला, गमा 22 जिल्ला, 44 क्वेसन ध्यान दिनुहोला। दिगो वन व्यवस्थापन सिद्धान्त अन्तर्गत निम्न मध्ये कुन पर्दछ भनेछ? कमा कानुनको परिपालना र सुशासन, गमा उत्पादकत्व वृद्धि र आर्थिक समृद्धि, गमा वातावरणीय सुरक्षा, घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर रहेको छ घमा माथिका सबै। प्रश्न नम्बर 45, दिगो वन व्यवस्थापनको मूल मर्म के हो भनेछ? कमा वनको उत्पादन क्षमताको आधारमा अधिकतम सदुपयोग गर्नु, खमा छ काठमा आत्मनिर्भर बढाउनु, घमा छ बस्ती विस्तार गर्नु र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर रहेको छ वन उत्पादन क्षमताको आधारमा अधिकतम सदुपयोग प्रयोग गर्नु हो। प्रश्न नम्बर 46 ध्यान दिनुहोला। 46मा तल दिएका मध्ये वातावरणीय सेवा भुक्तानी भनेको के हो भनेछ? कमा वन तथा वातावरणको संरक्षण गर्ने एक माध्यम, खमा वातावरणीय दोहन गर्नेले नै पैसा तिर्नुपर्छ, गमा छ वातावरण संरक्षण गर्नेले पैसा प्राप्त गर्नुपर्छ, घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर हो घको माथिका सबै हो। प्रश्न नम्बर 47, वन प्रमाणीकरण भनेको के हो? वन प्रमाणीकरण भनेको के हो भनेछ? कमा स्वतन्त्र निकायबाट वन दिगो व्यवस्थापन भएको प्रमाणित, खमा छ क्यान्डलको फरेस्ट स्टुवार्डसिप काउन्सिलले प्रदान गर्ने प्रमाणपत्र, गमा छ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आधारहरू भएको वन व्यवस्थापन जसले वन उत्पादन दिगो हो भनी प्रमाणित गर्ने साधन, घमा छ माथिका सबै भनेको छ। यसको राइट एन्सर हो माथिका सबै। प्रश्न नम्बर 48 ध्यान दिनुहोला। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिको अध्यक्ष को रहने व्यवस्था गरेको छ भनेछ? राष्ट्रले हो, राष्ट्रपति राष्ट्रले, मिस्टेक होला। राष्ट्रले चुरे तराई मधेस संरक्षण विकास समितिको अध्यक्ष को रहने व्यवस्था गरेको छ भनेछ? कमा वन मन्त्री, खमा प्रधानमन्त्री, गमा प्रमुख जिल्ला अधिकारी र घमा राष्ट्रपति भनेको छ। यसको राइट एन्सर रहेको छ 48 को चाहिँ हाम्रो ख प्रधानमन्त्री। 49 ध्यान दिएर 49 को नेपालको तराई क्षेत्रमा तीव्र रूपमा वन विनाश 0.44% भन्दा बढी भएको समयावधि भनेको छ। कमा छ 1991 देखि 2010, खमा 1991 देखि 2001, गमा छ 1991 देखि 2005, घमा 1991 देखि 2000 भनेको छ। यसको राइट एन्सर रहेको छ क 1991 देखि 2010। प्रश्न नम्बर 50 ध्यान दिएर हेर्नु 50 को payment of environment service PES comma Chitwan राष्ट्रिय निकुञ्जमा विक्रम सम्वत 2069मा, खमा छ जापानको टोकियोबाट सन् 1990मा, गमा बर्दिया राष्ट्रिय निकुञ्जमा विक्रम सम्वत 2070, घमा अमेरिकाको न्युयोर्कबाट सन् 1990मा, न्युयोर्कबाट सन् 1990मा भनेको छ। यसको राइट एन्सर रहेको छ हाम्रो घको अमेरिकाको न्युयोर्कबाट सन् 1990मा। प्रश्न नम्बर 51 ध्यान दिनु होला। 51को कुन राष्ट्रिय निकुञ्ज वा आरक्षमा दुर्बे नामले परिचित जङ्गली हात्तीको जनमानसमा आतङ्क मचाएको थियो भनेछ? कुन राष्ट्रिय निकुञ्ज वा आरक्षमा धुर्बे नामले परिचित जङ्गली हात्तीले जनमानसमा आतङ्क मचाएको थियो भनेछ? कमा चितवन राष्ट्रिय निकुञ्ज विक्रम 2069मा, खमा पर्सा वन्यजन्तु आरक्ष विक्रम 2069मा, गमा बर्दिया राष्ट्रिय निकुञ्ज विक्रम 2070मा, घमा ढोरपाटन शिकार आरक्ष विक्रम 2069मा भनेको छ। यसको राइट एन्सर हो क को चितवन राष्ट्रिय निकुञ्जमा जुन विक्रम 2069मा। प्रश्न नम्बर 52, नेपालमा सर्वप्रथम जलवायु परिवर्तन सम्बन्धित राष्ट्रिय नीति कहिले जारी भएको थियो भनेको कमा 2068, खमा 2070, गमा 2072 र घमा 2076 भनेको छ। यसको राइट एन्सर हो 2068। प्रश्न नम्बर 53 ध्यान दिनु, राष्ट्रपति चुरे तराई राष्ट्रपति चुरे तराई मधेस विकास समिति कसले मतहतमा रहने गर्दछ भनेको छ। कमा राष्ट्रपति, खमा वन मन्त्री, गमा प्रधानमन्त्री, घमा वन विभाग भनेको छ। यसको राइट एन्सर रहेको छ वन मन्त्री। प्रश्न नम्बर 54, 21 वर्षका लागि वन विकास गुरु योजना कहिले निर्माण भएको थियो भनेको छ। कमा 2045, खमा 2046, गमा 2047, घमा 2040 भनेको छ। यसको राइट एन्सर रह्यो 2045। प्रश्न नम्बर 55 ध्यान दिएर हेर्नु ल। 55 को देशको वनबाट दिगो उत्पादन तत्त्व प्राप्त गर्न वन तथा भू संरक्षण मन्त्रालयले वैज्ञानिक वन व्यवस्थापन कार्यविधि कहिले जारी गरेको थियो? 2063, खमा 2071, गमा छ 2072, घमा छ 2075 भनेको छ। यसको राइट एन्सर हो खको 2071। प्रश्न नम्बर हाम्रो 56तिर गइरहेको छौँ, ध्यान दिएर हेर्नु सबैको। 56, वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशकका 2080 कहिले जारी गरियो भनेको छ। कमा 2080 4 महिना 2 गते, खमा 2080 4 महिना 5 गते, गमा छ 2080 4 महिना 3 गते र घमा छ 2080 4 महिना 1 गते भनेको छ। यसको राइट एन्सर हो हाम्रो 2080 4 महिना 3 गते गको। प्रश्न नम्बर 57 को ध्यान दिएर हेर्नु। 57को वन्यजन्तु उद्धार केन्द्र व्यवस्थापन समितिको संयोजक को हुन्छ भनेको छ। कमा चाहिँ उपमहानिर्देशक कमा राष्ट्रिय निकुञ्ज विभाग, खमा महानिर्देशक कमा राष्ट्रिय निकुञ्ज विभाग, गमा सचिव कमा वन तथा वातावरण मन्त्रालय, घमा मन्त्री वन तथा वातावरण मन्त्रालय भनेको छ। यसको राइट एन्सर हो उपमहानिर्देशक कमा राष्ट्रिय निकुञ्ज विभाग भनेको छ। प्रश्न नम्बर 58 ध्यान दिएर हेर्नुहोला। सरकारद्वारा व्यवस्थित वनको कार्ययोजना तयार कसले पार्छ भनेछ। कमा डिभिजन वन अधिकृत, खमा वन प्रदेश निर्देशक, गमा महानिर्देशक र घमा माथिका सबै भनेको छ। यसको राइट एन्सर हो हाम्रो कको राइट एन्सर हो डिभिजन वन अधिकृत भनेको छ। अब हामी 59को चाहिँ ध्यान दिएर हेर्नु ल। 59 र 60 को। 59मा चिराइतोको बिट कुन महिनामा सङ्कलन गर्न उपयुक्त हुन्छ भनेछ। कमा वैशाख र जेठ, खमा कार्तिक र मङ्सिर, गमा असार र साउन, घमा माघ र फागुन भनेको छ। यसको राइट एन्सर कार्तिक र मङ्सिरमा चाहिँ हुन्छ। प्रश्न नम्बर हामी कतिमा छौँ? 60मा। जलवायु परिवर्तनबाट सिर्जित अवस्था तलका मध्ये कुन हो भनेछ। जलवायु परिवर्तनबाट सिर्जित अवस्था तलका मध्ये कुन हो भनेछ। कमा छ अतिवृष्ट, गमा छ अनावृष्ट, गमा छ हुरी बतास र गमा छ हुरी बतास, घमा माथिका सबै भनेको छ। यसको एन्सर हो माथिका सबै। तपाईँलाई मैले।